imagekhabar.com.
25औं जनयुद्ध दिवसको अवसरमा पार्टी कार्यालय धुम्बाराहीमा आयोजना गरिएको कार्यक्रममा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले सम्बोधन गर्ने प्रचार गरिएको थियो, तर अध्यक्ष ओली सहभागी हुनु भएन। ओलीको सचिवालयले कार्यव्यस्तता वा अस्वस्थताका कारण उपस्थित हुन नसकेको जनाए पनि जनयुद्ध ब्यानरमा अध्यक्ष ओली सहभागी नहुनु भएको यो पहिलो कार्यक्रम भने होइन। तर अर्का अध्यक्ष पुष्पकमल दाहालले भने पार्टी एकतापछि पार्टीले आयोजना गरेको प्रायजसो कार्यक्रममा सहभागी हुने गर्नुभएको छ। विक्रम सम्वत 2052 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले देशका 4 जिल्लामा एकैसाथ आक्रमण गरेर सशस्त्र द्वन्द्वको सुरुवात गरेको थियो। तत्कालीन माओवादीले जनयुद्ध सुरु गर्दा उक्त कार्यनीतिप्रति तत्कालीन नेकपा एमालेका नेता केपी शर्मा ओली कटु आलोचक हुनुहुन्थ्यो। तर समयक्रमसँगै ओलीकै नेतृत्वमा तत्कालीन एमाले र माओवादी बीच 2075 साल जेठ 3 गते पार्टी एकता भयो। पार्टी एकता भएको 2 वर्ष पुग्दै लाग्दा पनि पूर्व एमाले र माओवादी बीच जनयुद्धलाई हेर्ने दृष्टिकोणमा एकरूपता आउन सकेको छैन। अध्यक्ष ओली मात्र होइन, नेकपाभित्र जनयुद्ध दिवसको अवसरमा आयोजना हुने कार्यक्रममा पूर्व एमाले खेमाका कार्यकर्ताहरूको खासै सहभागिता देखिँदैन। यी घटनाले के देखिन्छ भने पार्टी एकता भए पनि पूर्व एमालेको ठूलो पंक्तिले अझै जनयुद्ध स्वीकार गर्न सकिरहेको छैन। त्यसो त एकता प्रक्रियाको समयमा एकीकृत पार्टीको अन्तरिम विधानमा जनयुद्ध राख्ने विषयमा ठूलो रस्साकसी भएको थियो। कुनै कार्यक्रममा उपस्थित भए पनि नभए पनि निष्कर्ष के हो भने पार्टी एकताका बेला जनयुद्धलाई स्वीकार गरिसकेको हुनाले त्यसको जस अपजसमा एकीकृत पार्टी र त्यसका सबै नेताले लिनुपर्ने हुन्छ। उता एकै ठाउँमा बसेर जनयुद्ध सञ्चालनको योजना, रणनीति र सुरुवात गर्ने नेताहरू भने छिन्न भिन्न छन्। जनयुद्धका कमान्डर प्रचण्डका राजनीतिक गुरु भनेर चिनिने मोहन वैद्य नेकपा क्रान्तिकारी नामको पार्टीको नेतृत्व गरिरहेका छन्। जनयुद्धका मुख्य रणनीतिकारका रूपमा चिनिएका डाक्टर बाबुराम भट्टराई समाजवादी नामको पार्टीका संघीय अध्यक्ष छन्। जनयुद्धको समयमा प्रचण्डको उत्तराधिकारीको रूपमा चर्चा गरिने नेत्रविक्रम चन्द नेकपा नामको पार्टी खोलेर भूमिगत गतिविधि सञ्चालन गरिरहेका छन् भने कुनै समयका प्रचण्डका विश्वासपात्र गोपाल किराँती माओवादी केन्द्र बिउताउन सक्रिय छन्। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow